यो अठाए पछाडि यसले फोटो पनि खिच्छ कि साफा।
दाइ अलि पछि।
एउटा
यता हेर्न पर्यो।
ल होइन, लौरीको चाहिँ
छोरा चाहिँ
यता यता।
भागवतले
कसैको होइन, एउटा यता चल्ने एउटा उता चल्ने पो फोटै राम्रो आएको छैन।
सिधा हेर्ने। दाइ अलि
निश्चल आर्मी ट्रेनिङ हो।
आशिष मामाको छातीमा हेर्नु घरमा चाहिँ के अरे भागवत लगाउनु पर्ने कुरा त त्यहाँ त देखिएन नि त। सक्ने मान्छेले त आफ्ना घरमा आफूले सपना भन्न मिल्यो नि त। आफ्ना परिवार राखेर आफूले भन्नु।
अनि अन्तिममा ल्यायो दसैँ खै त सिद्धुको त्यसो हुन्न।
साङ्गे दाजुले चाहिँ त्यो गरिदियो भयो। त्यो आफ्नो कसरी त्यो हुनु पर्यो। त्यसलाई के गर्ने भने निष्कामनाले गर्ने, कामना केही पनि नराखिए। किनभने अब त्यो बच्चा रोएपछि आमाले चाहिँ के खान नपाएर रोग
एउटा सिङ्गल लिम है।
कहीँ रोग लागेर रोग, कहीँ किराले टोकेर रोग, आमालाई बढी चिन्ता हुन्छ नि त। बच्चा तपाईँको जिगार्दा रोएको छ होइन, कराएर कराएको रोएको रहेछ। अब आमा त आत्तिएर चाहिँ अब के भएर हुन्छ होइन, तर त्यो तपाईँको पुरा हुन्छ कि खेला हुन्छ कि हावाबाउ भएर हुन्छ कि के भएर हुन्छ कि, त्यो आमाले त त्यो बच्चालाई कसरी चाहिँ सान्त्वना बनाउने चाहिँ प्रयास गर्छन् नि। त्यस्तै हामी पनि भगवान्कै बच्चा यदि बन्न सक्यौँ भने त अनि त्यहाँदेखि हामीलाई कसरी सम्हालेर राख्ने भनेर भगवान्को जिम्मा भयो। हामी बच्चा हुनु पऱ्यो, बच्चा भएर सम्हाल्नु भएर भगवान्को हामी यसो हेर्छौँ, सबैलाई देख्छौँ, होइन, सबैलाई देख्छौँ।
सिधा हेर्ने।
हामी भुल्दै जान्छौँ।
बास।
ल भाइ, एउटा कस्तो हामी तिनजनाको खिच्छौँ न, उसले खिच्नुहुन्छ। सधैँ चाहिँ मिलाउनु भयो के हो? हेर्नु यसको आँखा यो।
होइन, हाम्रो उत्पत्ति नै अदृश्य संसारबाट भएको। यो दृश्य नदेख्दा त हाम्रो त अदृश्य थियो। हो कि होइन? अदृश्यबाट दृश्य त भयो नि।
हँ? First class.
अब अदृश्य होइन भन्ने हो भने त हाम्रो उत्पत्ति नै अदृश्यबाट भएको।
अहिले भिडियो पठाइदिउँला है युट्युबबाट।
भोलिको संसार त हामीले कसरी अन्धकार देख्छौँ? हामी जन्मिनुभन्दा पहिला नि त अन्धकार थियो। हामीलाई त जन्मिनुभन्दा पहिला हामी अन्धकार।